नमस्कार, आज म यहाँहरूलाई नेपालको प्रसिद्ध तीर्थस्थल डोलेश्वरको बारेमा जानकारी दिँदैछु। डोलेश्वरलाई भारतको प्रसिद्ध तीर्थस्थल केदारनाथको शिर मानिन्छ। डोलेश्वर मन्दिर दर्शन गर्न नेपालभित्रबाट मात्र नभई भारतबाट पनि प्रशस्तै भक्तजनहरू आउने गरेका छन्। डोलेश्वर मन्दिर भक्तपुरको दक्षिण पूर्वी भेग सिपाडोलमा अवस्थित छ। डोलेश्वर मन्दिरलाई तीनतिरबाट डाँडाले घेरेको छ। खास गरेर साउनको महिनामा डोलेश्वर पुग्दा वरिपरिको वातावरणले निकै मन लोभ्याउँछ र त्यहाँको सुन्दर दृश्य देखेर मन निकै आनन्दित हुन्छ। डोलेश्वर मन्दिरको प्राङ्गण निकै फराकिलो रहेको छ। त्यहाँ पुगेपछि शान्त स्थानमा रहेको त्यस मन्दिर देखेर डोलेश्वरबाट फर्किने मन लाग्दैन। डोलेश्वर मन्दिरमा खास गरेर साउनको पवित्र महिनामा टाढा टाढाबाट भक्तजनहरू पूजा र दर्शन गर्न आउने गरेका छन्। डोलेश्वर मन्दिरभन्दा 4 किलोमिटर माथि आशापुरी महादेवको मन्दिर रहेको छ। डोलेश्वर मन्दिर दर्शन गर्न जाने भक्तजनहरू आशापुरी महादेवको पनि दर्शन गर्न जाने गर्छन्। आशापुरीमा दर्शन गरेमा मनको सबै मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वास रहिआएको छ। म यहाँहरूलाई डोलेश्वर मन्दिरको बारेमा थप जानकारी दिन गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनुहोस् है त। डोलेश्वर महादेव विशाल कालो पत्थरको शिवलिङ्ग साँढेको टाउको शिर झैँ माथि उठेर दायाँतर्फ कोल्टे परेर ढल्केको छ र चाँदीको नागले वेष्टित भएर रहेको अति सुन्दर देखिन्छ। सुन्दर शिवलिङ्गको बायाँतर्फ त्रिशूल, डमरू र पित्तलको बञ्चरो गाडिएको छ। मन्दिरको पश्चिम मूलद्वारको दुवैतिर ठुला कलश राखिएका छन्। मन्दिरको चारैतिर 3-4 का द्वारहरू रहेका छन् र उत्तरतर्फको द्वार अगाडि जल बगिरहने हुनाले सधैँ बन्द रहने गरेको छ। 90 सालको भूकम्पमा तीन तले झिगटीको छाना भएको मन्दिर भत्किएपछि सोही ठाउँमा गुम्बज आकारको छाना भएको भुइँतले मन्दिर बनेको हो, जसको शीर्ष भागमा पित्तलको गजुर र पहेँलो कपडाको पताका फहराइरहेको देख्न सकिन्छ। मन्दिरको छाना वरिपरिको पहेँलो चदुवाको तल हरियो रङको फेर रहेको छ। मन्दिरको छानाको चार कुनामा त्रिशूल रहेका छन् भने मन्दिरको दायाँ ठुलो घण्टा र बायाँपट्टि सानो घन्टी रहेको छ। मन्दिरको दाहिनेतर्फ अर्थात् दक्षिणतर्फ 120 धार्नीको पत्थरको त्रिशूल गाडिएको छ, जसमा 849 नेपाल सम्बत कुदिएको छ। मन्दिरको पश्चिमतर्फको मूलद्वारको अगाडिको प्राङ्गणमा शिलाको बसाहा नन्दीको मूर्ति स्थापित छ। मन्दिरको दक्षिण पूर्व कुनो अर्थात् शिलाको त्रिशूल अगाडि दीप प्रज्वलनका लागि वरिपरि दियोको स्थान रहेको छ भने रङ्गीचङ्गी टाइल लगाइएको विमला देवीको सानो चिटिक्क परेको मन्दिर पनि छ। मूल मन्दिरको दक्षिण पश्चिम कुनामा रहेको अर्को सानो मन्दिरमा पहिले नारायणको मूर्ति रहेकोमा 2034 सालमा चोरी भएपछि हाल शिवलिङ्ग स्थापना गरिएको छ। मन्दिरको बायाँ अर्थात् उत्तरतर्फ अविरल जल प्रवाह भइरहने ढुङ्गेधारा छ भने दायाँतर्फ भजन कीर्तनका लागि पक्की सतल र अग्निकुण्ड छ। यहाँ मूल पुजारी जङ्गम थरका मानिसहरूले मल्ल राजाहरूको पालादेखि नै पूजाआजा गर्दै आइरहेको बताइन्छ। अरू ढोका विशेष दिनमा मात्रै खोलिन्छ भने पश्चिमको मूल ढोका सधैँ खोलिन्छ। मूल ढोकाको रूपमा प्रयोग भए पनि चारै ढोकाको चौकोसको आकार भने लगभग एकै नासको छ।
वर्षको 3 पटक वैशाख जेठमा पर्ने अक्षय तृतीया, केदारनाथको शिर घोषणाको वार्षिकोत्सव, भदौ 6 र शिवरात्रिको दिनमा सर्वसाधारण भक्तजन आफैले मन्दिरभित्र शिवलिङ्ग छोएरै पूजा र ढोग गर्न पाउने चलन छ। अरू बेला भक्तजनहरूको फुलमाला, पूजा सामान र भेटी आदि पुजारीद्वारा मात्र चढाउने व्यवस्था छ। आजलाई केदारनाथको शिर डोलेश्वर मन्दिरको जानकारी यति नै। यहाँहरू पनि डोलेश्वर मन्दिर दर्शन गर्न जाने होइन त? यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनुस् है त। यहाँहरूको समय शुभ रहोस्। डोलेश्वर भगवानले यहाँहरूको सधैँ रक्षा गरून्। जय होस्। नमस्ते।